नमस्ते सम्पूर्णलाई। म चाहिँ भिडियो बनाउँदैन भनेको थिएँ, तर एकदम बनाउन बाध्य भएँ, किनभने न्युज त अब तपाईँहरूले सुनिसक्नुभयो, मम्मीको न्युज पनि सुन्नुभयो र दाइको न्युज पनि सुन्नुभयो र जुन गिबिना मगरको भाइले सुसाइड गर्यो भनेर न्युज आइरहेको छ है, त्योमा चाहिँ सबले के सोच्नुभएछ, मलाई सोच्नुभएछ है। उहाँहरूले सोच्नु पाउने स्वाभाविकै हो, किनकि दिदीले मलाई नै सबै ठाउँमा पोस्ट गर्नुभएको थियो, आफ्नै भाइ ठानेर नै जताततै पोस्ट गर्नुभएको थियो है। हरेक सोसल मिडियामा मलाई देखाउनु भएको थियो, किनकि म दिदीको एकदमै क्लोज थिएँ। त्यो भएको कारणले पनि दिदीले मलाई देखाउनु भएको थियो र दिदीको आफ्नै दुईवटा भाइ हुनुहुन्छ र दुईवटा भाइमध्ये कान्छो भाइ चाहिँ आज यो दुःखद घडीमा समावेश हुन पुग्नुभयो भन्न चाहन्छु। कृपया सम्पूर्ण जति पनि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, म तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यो भिडियोलाई धेरैभन्दा धेरै मात्रामा सेयर गरिदिनु होला। सबैजना झुकिराख्नु भएको छ है, सबैले मलाई नै ठान्नु भएको छ अनि एकदमै धेरैभन्दा धेरै मात्रामा मम्मीलाई, भाइलाई, बाबालाई अनि फेसबुकैभरि म्यासेजहरू, एकदमै कलहरू आइरहेको छ। मैले के गरेँ यस्तो भनेर एकदमै दुःखद खबर फैलिरहेको छ गाउँघरमा है। प्लिज रिक्वेस्ट छ, यसो नगरिदिनु होला भन्न चाहन्छु। जुन तपाईँहरूले सोच्नुभयो हो, तपाईँहरूले सोच्नु पाउनुहुन्छ, आफ्नै भाइलाई तपाईँहरूले देख्नु भएको छैन है, त्यो भएर पनि तपाईँहरूले मलाई ऊ नै होला भन्ने तपाईँहरूले सोच्नु पाउने तपाईँहरूको हक छ, तर म चाहिँ होइन, यो अलर्ट गर्न चाहन्छु। र म फोटो पनि तपाईँहरूलाई साइडमा राखिदिइरहेको छु है, यो फोटो तपाईँहरूले हेर्न सक्नुहुन्छ, उहाँ दाईको फोटो हो, अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु। सम्पूर्णलाई जतिले पनि मैले सुसाइड गरेको भनेर पोस्ट गर्नुभएको छ, प्लिज त्यो सबैजनालाई हटाइदिनु होला। अब जे हुनु भयो है, अब बाँचेको मान्छेलाई पनि यो कुरा सुन्दाखेरि यो भनेको राम्रो कुरा होइन है। त्यो भएर जताततै हो हल्ला चलेको छ, त्यो भएर प्लिज त्यसो नगरिदिनु होला भन्न चाहन्छु। म चाहिँ एकदमै रिक्वेस्ट गर्छु, धेरैभन्दा धेरै मात्रामा भिडियोलाई एकदमै सेयर गरिदिनु होला।